आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउँदै म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बूको हार्दिक नमस्कार भन्न चाहन्छु। तपाईँ यतिखेर सामाजिक सञ्जालहरूमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, दुर्गा प्रसाई पक्राउ पुर्जी 5 दिन पश्चात पक्राउ गरिरहेका छन् नेपाल सरकारले हो भने रवि लामिछानेलाई पनि पक्राउ पुर्जी आदेश भएको छ, तर रवि लामिछानेलाई पक्राउ गर्नु सकिरहेका छैनन् नेपाल सरकारले। दर्शकवृन्द, दुर्गा प्रसाई पक्राउ गरेकै दिन हस्पिटलमा भर्ना भएको छ। आखिर दुर्गा प्रसाई किन हस्पिटलमा भर्ना भए त? यतिखेर नेपालमा एकजना मेडिकल व्यवसायी धेरैलाई रोजगार सिर्जना गर्नुभएको छ र दुर्गा प्रसाईको वास्तविकता यतिखेर अपडेट तपाईँलाई दिन लागिरहेको छु। एकजना अभियन्तासँग म जोडिन लागिरहेको छु। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ तपाईँको कमेन्ट पनि लेखेर पठाउनुहोला, तपाईँ कहाँबाट हुनुहुन्छ त्यही।
एउटा ठुलो गजुर छ, त्यो गजुरलाई पनि यही केपी ओलीको सरकारले, यही केपी ओलीले त्यो गजुरमा समेत।
दर्शकवृन्द, दुर्गा प्रसाईको एकजना अभियन्ता झापा जिल्लाबाट हुनुहुन्छ, युवा बौद्धिक व्यक्ति। म उहाँसँग जोडिन लागिरहेको छु। दर्शकवृन्द, सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो दर्शकहरूले निकै हेर्नु भएको छ। दुर्गा प्रसाईको बारेमा बोल्नुभन्दा अगाडि तपाईँको फेरि एकचोटि परिचय माग्न चाहे।
नमस्कार सबैजनालाई, म राष्ट्रवादी राजु नरिया, झापा बुद्ध शान्तिबाट
बुद्ध शान्तिबाट
राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको जिल्ला समिति सदस्य, झापा जिल्ला समिति सदस्य र बुद्ध शान्ति गाउँपालिका संयोजक।
संयोजक मान्छे राजन अर्यालजी, तपाईँ यतिखेर तेह्रथुम न्युजमा जोडिनु भएको छ।
हजुर
दुर्गा प्रसाई तपाईँहरूको नेता होइन, लोकप्रिय नेता,
हजुर, हाम्रो नेता भन्दा पनि हाम्रो संयोजक, हाम्रो अभियानको संयोजक।
तपाईँहरूको अभियन्ता संयोजक, मेडिकल व्यवसायी
हजुर हजुर।
होइन। अहिले चाहिँ उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ कि अस्पतालमा हुनुहुन्छ? अस्पतालमा हुनुहुन्छ भनेर केही सामाजिक सञ्जालहरूमा पनि उहाँको जानकारीहरू उहाँको केही आएको थियो। के हो सर वास्तवमा अहिले उहाँ कस्तो अवस्थामा हुनुहुन्छ?
अस्ति आइतबार उहाँलाई एरेस्ट गरिसके पछाडि अलिकति मानसिक रूपमा पनि तनाव हुन्छ। अब प्रहरी हिरासतमा आफूले गर्दै नगरेको काममा होइन अब आरोप खेप्दै गर्दाखेरि उहाँ फेरि पहिलेदेखि पनि बिरामी, अनि त्यो भएर चाहिँ वीर हस्पिटलमा एडमिट हुनुभएको छ। ब्लड प्रेसर अलिकति बढेको छ, त्यो कारणले चाहिँ हस्पिटलाइज हुनुभएको छ र अहिले पनि हस्पिटलमै हुनुहुन्छ। दाइको अलिकति स्वास्थ्यमा सुधार भइरहेछ, हस्पिटलमै हुनुहुन्छ। आज दिनभरि हस्पिटलबाट पनि र अनुसन्धान पनि पुरा भयो भनेदेखि दिनभरिसम्ममा छोड्ने सम्भावना पनि हामीले उत्तिकै देखिरहेको छौँ।
ए छोड्ने सम्भावना छ?
हजुर, हामीले आन्दोलनलाई त्यसरी चर्काएको छैनौँ, त्यो कारणले पनि हामी सरकारसँग अनुरोधै गरिरहेछौँ कि हेर्नु, दुर्गा प्रसाईलाई थुनेर कुनै पनि कुराको समस्याको समाधान गर्न खोज्नु सरकारको मूर्खता हो र उहाँले गर्दै नगरेको भन्दै नभनेको कुराहरूलाई चाहिँ नेपाल सरकारले के न्यु पाऊँ भनेर चाहिँ न्यु खोजिरहेको बेलामा चाहिँ एउटा महिलाले मेरो चरित्र हत्या गर्यो भन्दै आए पछाडि सुनियोजित ढङ्गले पक्रेर त्यसरी हिरासतमा लाँदै गर्दाखेरि उहाँ बिरामी पनि हुनुभयो। उहाँ अब तपाईँलाई अस्ति पनि मैले निवेदन गरेको थिएँ कि उहाँ क्यान्सर सर्भाइभर, क्यान्सरबाट पनि उहाँले क्यान्सरलाई जितेर जाति हुनुभयो हो भर्खरै। उहाँले पर्सनल एउटा डक्टर उहाँको साथमै हुनुपर्छ, उहाँले एक्सर्साइज गर्नुपर्छ, धेरैवटा औषधिहरू खानुपर्छ। त्यो भएर चाहिँ हिरासतमा अब त्यो सबै व्यवस्था नभएको कारणले उहाँ अलिकति स्वास्थ्यमा समस्या देखा परिहालेर हस्पिटलाइज हुनुभयो।
ए जस्तो चरित्र हत्या भयो भनेर चाहिँ एकजना महिलाले उजुर गरिन् होइन, उहाँ महिला चाहिँ को हुनुहुन्छ त?
हजुर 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 हजुर। उहाँ महिला राष्ट्रिय स्वतन्त्र पार्टीको युवा नेत्री हुनुहुँदो रहेछ, केन्द्रीय सदस्य हुनुहुँदो रहेछ। उहाँ जापानमा योभन्दा अगाडि पढ्नको लागि अथवा रोजगारीको लागि जापानमा जाँदाखेरि खै कहाँ के भन्ने कुरा चाहिँ कान्तिपुरले पृष्ठभूमिमै, पृष्ठ पानामै, फ्रन्ट पेजमै छापेको कुरालाई चाहिँ उद्धृत गर्दै दुर्गा दाईले केही कुरा उहाँको नाम नतोकिकन केही कुरा भन्दै गर्दाखेरि चाहिँ कान्तिपुरलाई चाहिँ कारवाही नगर्ने, कैलाश सिरोहिया एन्ड कम्पनीलाई चाहिँ कारवाही नगर्ने, तर दुर्गा दाईलाई चाहिँ एरेस्ट नै गर्नुपर्ने, सामान्य सोधपुछ गर्दा पनि भइहाल्थ्यो होइन, कुन चाहिँ ठुलो अपराध गरे हो र सामान्य सोधपुछ गर्दाखेरि हुन्थ्यो। तर अब सरकारले चाहिँ दुर्गा प्रसाईलाई रोक्नको लागि खोजिरहेछ केपी ओली सरकारले, त्यही कारणले चाहिँ ऊ अब केपी ओली सम्माननीय प्रधानमन्त्री केपी ओली चाहिँ अहिले अब नेपालमा नभएपछि उहाँले सिम्प्याथी पनि बटुल्नु पर्यो नि त, म थिइनँ, अब झापाली झापाली दुईजना पछि भविष्यमा त मिल्नु पनि पर्ला होइन, अथवा त्यस्तो वातावरण त नहोला, तर पनि भोटको लागि केपी ओलीले भोलि दुर्गा प्रसाईसँग हार गुहार गर्नुपर्ने हुन्छ।
हो हो
त्यो भएर चाहिँ म थिइनँ, म नभएको बेलामा पक्रियो भन्ने बनाएको हो यो सुनियोजित तरिकाले दुर्गा दाईलाई फसाउने उद्देश्यले हो यो सर।
होइन, पहिला त फेरि ए पहिला त दुर्गा प्रसाई पनि एमालेमै हुनुहुँदो रहेछ नि त राजनीति त, होइन?
हजुर, पहिले एमालेमै हुनुहुन्थ्यो, पहिले माओवादीमा हुनुहुन्थ्यो, त्यस पछाडि उहाँले नै उहाँकै नेतृत्वमा यहाँले सुन्नु पनि भयो, त्यति बेला एकदम धेरै भाइरल पनि भएको थियो, माथि चामल खाँदै प्रचण्ड र केपी ओलीलाई दुर्गा प्रसाईले एकता गराएर वाम गठबन्धन गराउनु भएको हो।
हो हो
कम्युनिस्ट एकता भयो भने देश बन्छ कि, धेरै भोट कम्युनिस्टकै छ, एकता गरौँ भनेर उहाँकै एक प्रयत्नमा चाहिँ वाम गठबन्धन पनि भएर 74को चुनावमा बहुमत पनि ल्याउन सफल पनि भयो।
हो हो हो
अनि त्यस पछाडि उहाँ एमालेमा आउनुभयो। एमालेकै भन्ने चाहिँ होइन, उहाँ माओवादीबाट पार्टी एकता भएर चाहिँ एमालेमा जानुभयो अथवा वाम गठबन्धनको केन्द्रीय सदस्य हुनुभयो।
हुनुभएको छ। ठिकै छ। अनि यो कुरालाई फेरि गरौँला। दुर्गा प्रसाई चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ। उहाँको 2-3 दिन हस्पिटलमा 2-3 दिन एरेस्ट गरेपछि उहाँको मेडिकल व्यवसायमा चाहिँ डिस्टर्ब कतिको भइरहेको छ, के जानकारी पाउनु भएको छ हजुरले?
हजुर, अहिले हस्पिटलमा हुनुहुन्छ। डिस्टर्ब त भइ नै हाल्छ होइन। निराजन सर हुनुहुन्छ, उहाँको छोरा निराजनजी हुनुहुन्छ, बिएमसी सञ्चालन गर्दै गर्नुभएको छ अहिले, तर पनि डिस्टर्ब त भइरहन्छ। अहिले पनि उहाँ पनि काठमाडौँमै हुनुहुन्छ र न्यायिक समितिमा उहाँले चाहिँ बन्दी प्रत्यक्षीकरणको निवेदन पनि दिइसक्नु भएको छ महान न्यायाधिवक्ताको कार्यालयमा। र आज दिनभरिसम्म आशा गरौँ कि दिनभरिसम्म बेलुकासम्ममा छुट्ने सम्भावना हामीले चाहिँ देखेको छौँ, अथवा नेपाल सरकारले छोड्नुपर्छ। छोडेन भने भोलि नेपाल सरकारलाई केही कुरा अप्ठ्यारो पर्न सक्छ, जस्तो हिजै झापामा 3-4वटा गाडीमा आगजनी भयो होइन।
तपाईँले
उहाँका समर्थकहरूले गरेको आगजनी अथवा विरोध कार्यक्रम त कहिलेसम्म रोक्न सक्छ होला र? धेरैजना जनतालाई त बचाएर उद्धार गरेर विदेशमा झुन्दै फाँसीको सजाय पाइसकेको मान्छेहरू सयौंको सङ्ख्यामा ल्याउनु भएको छ, बेचिएको चेलीहरूको उद्धार गर्नुभएको छ, लासहरू विदेशबाट कतिजना ल्याउनु भएको छ। ती मान्छेहरू त सहन सक्दैनन् नि दुर्गा प्रसाईलाई थुनेको।
हो हो
त्यही भएर चाहिँ उहाँहरूको आक्रोश हिजै देखिहाल्नु भयो होला, नेपाल सरकारका प्रतिनिधिहरूले देखिहाल्नु भयो होला। फोकटमा एउटा जनताको जनधनको क्षति हुँदै गर्दा, 3टा ट्रकमा आगजनी हुँदै गर्दा भोलि के होला, आज के होला भन्ने कुरा चाहिँ नेपाल सरकारले ध्यान आकर्षण होस् नेपाल सरकारको पनि भन्न पनि मैले चाहेँ। र
तपाईँहरूको
एउटा अभियान चला। हजुर हजुर
शान्तिपूर्ण ढङ्गले चाहिँ दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै हुनुहुन्छ। अहिले आन्दोलन तपाईँहरूको जारी,
हजुर हजुर हामीले अहिले पनि हाम्रो होस हवास नगुमाइकन होइन, हामीले अझै पनि शान्तिपूर्ण तरिकाबाटै हामी आन्दोलनलाई तीव्र गतिमा लिएर जाँदैछौँ। अराजकता नदेखाइकन शान्तिपूर्ण तरिकाबाट हाम्रो माग धरना सहितको दुर्गाजीलाई छुटाउने भन्ने मात्रै हो हाम्रो।
आजको दिन चाहिँ तपाईँहरूको धरना, तपाईँहरूको आन्दोलन छ कि छैन?
हाम्रो आजको दिन पनि आन्दोलन छ, हाम्रो आन्दोलन त भइरहेछ, तर हामीले त्यसरी
आन्दोलन त जारी छ, प्रत्येक दिन हुने नै भयो
हजुर हजुर उहाँलाई नछोडिकन हाम्रो आन्दोलन त अब त्यो फिर्ता हुँदैन होइन, उहाँलाई बाइज्जत रिहा गर्नुपर्छ।
दुर्गा प्रसाईलाई। एहे एहे
यदि हामीले संयमता गुमाउने, अहिलेसम्म हामी संयमित भएर गरिरहेछौँ होइन, यदि हामीले पनि संयमता गुमाउने हो भने राज्यले यसको ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ।
एहे
देश गृहयुद्धमा जान्छ, देशले गृहयुद्ध थाम्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ माथि बस्ने सरकारको प्रतिनिधित्व गर्ने टाउकेहरूले बुझ्न जरुरी छ होइन।
ठिक छ सर।
उनीहरूको उद्देश्य बालेनलाई पक्रिने, रविलाई पक्रिने, दुर्गा प्रसाईलाई पक्रिने, ज्ञानेन्द्र शाही पक्रिने, जो जो लोकप्रिय हुँदै गए नेपाली जनताको नजरमा, हामी अब बदनाम हुने भयौँ, हामीले जनताले हामीलाई पत्याएनन्, अब लात हान्छन्, जहाँ भन्यो त्यहीँ गएर लखेटिनु पर्ने भयो भनेर चाहिँ नरहन्छ बाँस नबच्छ बाँसुरी भन्ने सिद्धान्त केपी ओली सरकारले लिएको हो सर होइन।
यी नयाँ पपुलर मान्छेहरू नै रहेनन् भने यिनीहरूलाई जेल कोचिहालियो भने त 84को निर्वाचनमा हामी नै हो भन्ने पनि होला। र केपी ओली अहिले काठमाडौँ अमेरिकाबाट फेरि नेपाल फर्केर आइसके पछाडि मलाई जहाँसम्म लाग्छ हामीले पाएको सूचना अनुसार यिनले फेरि प्रतिनिधि सभा विघटन गर्दैछन् पहिलेको जस्तो र मध्यवर्ती निर्वाचनमा जाँदैछन्। यी नयाँ अनुहारहरूलाई चाहिँ तह लगाउन सकियो भने हाम्रै बहुमत आउँछ अथवा हामी नै ठुलो दल हुन्छौँ भन्ने योजनासँग खड्ग प्रसाद ओली र उसको सरकार लागेको हो। यो पूर्ण रूपमा एमालेको ग्रान्ड डिजाइनमा फसेको हो सर।
ठिक छ, ठिक छ, यो तपाईँको कुरा ठिकै हो। रवि लामिछानेको विषयमा बोल्नु पर्दाखेरि थोरै के बोल्न चाहनुहुन्छ? पक्राउ पुर्जी त छँदैछ दुर्गा प्रसाई पछाडि।
रविजीलाई पनि पक्राउ गर्छ होइन नेपाल सरकारले। हामीले बुझेअनुसार अस्तिको दिन नै रविजीलाई पक्राउ गर्ने कुरा थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू भनेकै टाइममा उपस्थित भएर अलिकति त्यहाँ ठुलो सङ्ख्यामा उपस्थित भइसके पछाडि त्यहाँ हातापाई हुने सम्भावना बुझेर नेपाल सरकार ब्याक भएको हो।
ब्याक भएको जस्तो।
रवि लामिछानेलाई जसरी भए पनि पक्रिन्छ। तर हाम्रो र नेपाली जनताले यो मिडिया, तपाईँको मिडियाबाट सुनेको नेपाली जनताहरूले के चाहिँ बुझ्नु पर्यो भने रविजी पूर्ण रूपमा दोषी होइनन्। कम्पनीको म्यानेजर भएर, म्यानेजिङ डाइरेक्टर भएर काम गर्दै गर्दा त्यहाँको ओनरले, कम्पनीको मालिकले होइन कहाँबाट पैसा ल्याउँछ, सहकारीबाट ल्यायो कि कहाँबाट ल्यायो, न उनले त्यो लोन माग गरेको माइनटमा हस्ताक्षर गरेका रहेछन् होइन। र अहिलेको तपाईँको यो सूर्य थापा नेतृत्वको यो एउटा समितिले, छानबिन समितिले पनि किटानी नै गरेर भनेको छ कि रविजी काहीँ पनि सहकारीसँग इन्भल्भ हुनुहुन्न, तर ग्यालेक्सी टेलिभिजनमा आएको पैसा चाहिँ उहाँले बाँड्नुभयो भनेर। एउटा म्यानेजिङ डाइरेक्टरले सेलरी पाउनु पर्छ पर्दैन सर भन्नु त? हजुरको एउटा कम्पनी छ, जस्तो हजुरको एउटा होटल छ, हजुरले जहाँसुकै लगानी गरेर पैसा उठाएर ऋण ल्याउनु कि सहकारीबाट ल्याउनु कि हजुरका स्टाफहरूले त सेलरी पायो भने त त्यो ठुलो कुरो हो नि त, सेलरी त पाउनु पर्यो नि त, दिनुसँग ठुलो कुरो होइन नि। ल्याएकै छैन, पैसा ल्याएकै छैन रवि लामिछानेले सहकारीबाट पनि भन्ने, अनि पैसा अपचलन पनि गर्यो भन्ने, यो त्यही त भने नि, यो खड्ग प्रसाद ओलीको पखेटा पलाउँदै गरे हो। पखेटा पलाए पछाडि के हुन्छ हजुरले आफै बुझ्नु, मैले भनिराख्नु पर्दैन होला।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ अर्यालजी, होइन? अब रोज्नै पर्दाखेरि चाहिँ तपाईँ अहिले त जस्तो हिजो दुर्गा प्रसाईले अब मलाई पक्रिए, अब भोलि रवि लामिछानेले पक्रिनेछन्, अनि बालेनले पक्रिनेछन्, अर्कालाई बिस्तारै बिस्तारै पक्रिनेछन् भन्नु भएको थियो उहाँले, तर त्यो ठ्याक्कै पुग्दैछ अहिले, होइन?
हजुर हजुर,
जस्तो रविलाई पक्रिन्छन् भन्ने बित्तिकै रविलाई टार्गेट गरे।
हो हो हो,
अब तपाईँले बालेन र हर्कलाई पनि केही गर्छन् त तपाईँको विचारमा अभिव्यक्ति दिनु पर्दाखेरि थोरै?
गर्छन् यिनीहरूले। अघि नै मैले भने नि सर, यिनीहरूले जो जो पपुलर फेसहरू छन् नि अबको राजनीतिमा उदाउँदो सिताराहरू, यिनीहरूले अथवा देश र जनताको मायाको लागि, देश र जनताको यो हरिबिजोग देखेर चाहिँ राम्रो इमान्दारपूर्वक काम गर्ने जो कोहीलाई पनि पक्रिन्छ, जो कोहीलाई पनि फसाउँछ यो सरकारले। यो सरकार होइन, यो तानाशाही हो, केपी ओलीको तानाशाही सरकारले जसलाई पनि फसाउँछ।
है, अब यो फसाउन यो
अब सुन्नु न, आरजु राणाको भुटानी शरणार्थीदेखि लिएर गएर कैलाली टिकापुरको जग्गासम्म त्यत्रो त्यत्रो केस त्यो डिसमिस होइन। अहिलेको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको दिदीको त्यो बाल मन्दिरको जग्गा डिसमिस गर्नलाई अहिले लागिरहेको छ होइन। अब त्यस्ता त्यस्ता ठुल्ठुलो भुटानी शरणार्थी त भइहाल्यो, गिरिबन्धु टी स्टेटको केपी ओली आफै जाँचिने फाइल चाहिँ बन्द गर्दै जाने, ओम्नी त्यस्तै बन्द गर्ने होइन, यतिको वाइट बडी लाउडादेखि लिएर गएर धमिजादेखि लिएर गएर हरेक फाइलहरू यहाँ अहिले नाम भन्नु भने हजारौँको सङ्ख्यामा त्यस्ता त्यस्ता घोटाला भएको फाइलहरू बन्द गरेर रवि लामिछाने, बालेन शाहको स्ट्याटसको पछि पर्ने, दुर्गा प्रसाईको कहाँको एउटा अभिव्यक्तिको पछाडि पर्ने भनेको यो कायर सरकार हो।
थुप्रै छ, थुप्रै छ छन्
यो सरकार होइन, यो तानाशाही हो, यो पखेटा पलाउँदै गरेको हो। अब कमिलाको पनि काल आयो भने पखेटा पलाउँछ भन्छ नि सर, त्यही भएको हो। जनताले कहिलेसम्म जनताले होस गुमाउँदैनन् भन्ने कुरा चाहिँ हो क्या मुख्य कुरा।
है।
जनताले होस गुमाएको दिन के हुन्छ यिनीहरूको हालत। बङ्गलादेश श्रीलङ्का त केही होइन, वीर गोर्खालीको अगाडि नि सर बङ्गलादेश केही पनि होइन। यदि बङ्गलादेशमा 10 लाख मान्छे उत्रेको थियो भने नेपालमा 1 लाख मान्छे उत्र्यो भने पनि त्योभन्दा ठुलो वितण्ड गर्छन् त नेपालीले।
ठिकै छ सर, तपाईँको यी अभिव्यक्तिहरू एकदम महत्त्वपूर्ण छन्। तपाईँले धेरैभन्दा धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट छुट्टिन चाहन्छौँ सर। अहिलेलाई हामी भरे फेरि एउटा अपडेट हामी फेरि जोडिनेछौँ।
हस् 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 ए हस् हस् रवि सर।
हस् सर, ल बाई सर।